15 Inter School Boys Football टुर्नामेन्टको final खेलमा र लगायत अन्य अतिथिगणहरू हाल खेलाडीहरूसँग आफ्नो परिचय साटिरहेका छन् भने आजको यस फाइनल खेल समारोहमा घुमजोर ममला स्पोर्ट्स एकाडेमीले समाजका सम्पूर्ण विगा शिक्षा पेसामा रहेका समाजसेवक, सङ्घ संस्था र यसबीच हामीले मौसममा पनि सुधार देखिरहेका छौँ र यसको निम्ति हामी सबै खुसी छौँ। र अबको केही क्षण।
Nandan Tamang number 11, Ayush Shah number 17, Dipankar Chhetri number 7, Hisse Dukpa number 6, Jawansu Gurung number 5, Shubh अनि सब्स्टिट्युटमा हुनुहुन्छ Shubh Gurung number 23, Eric Mothe number 2 अनि Avinash Rai number 9। First shot goalkeeper collect गर्न सफल, लामो kick number 10, number 23 Samden, short pass number 17, number 14, miss pass भएको छ, यहाँ मौका हुन सक्छ, प्रहार, राम्रो ब्लक, फेरि पनि एनडिएको प्रहार र दर्शकवृन्द निलो अनि हरियो कम्बिनेसन जर्सीमा नर्थ डेमी एकाडेमी देखिरहेको छौँ भने कालो अनि रातो जर्सीमा हामीले टनबुल हाई स्कुल देखिरहेको छौँ र क्षेत्रको नै one of the best inter school टुर्नामेन्टमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यो खेल मात्र नभएर यो स्काउटिङ पनि भइरहेको छ यहाँ। राम्रो pass number 10, goalkeeper collect गर्न सफल। यसको खेलको साथसाथमा यहाँ स्काउटिङ पनि भइरहेको छ। हामी कुनै यहाँ भविष्यमा यहाँ फल प्राप्त भएको छ, यो सेट पिस प्राप्त भएको छ। हामीले यस खेलाडीहरूबाट कुनै भविष्यमा लाक्पा शेर्पा जस्तो हामी खेलाडी पाउन सक्छौँ, बालागिरी जस्तो खेलाडीहरू पाउन सक्छौँ, प्रताप मोथे जस्तो खेलाडी पाउन सक्छौँ, नर्गेन लामा जस्तो खेलाडीहरू पाउन सक्छौँ। र आजको खेलमा हजुरको प्रतिभा, हजुरको जोस हामीले यहाँ लाइभ मार्फत पनि गरिरहेको छौँ। यो सेट पिस टनबुलको पक्षमा नम्बर 10, मौसमले पनि आज धेरै साथ दिइरहेको देखिरहेको छौँ। नम्बर 10 टनबुल, नम्बर 10, राम्रो प्रहार थियो, राम्रो कोसिस भन्न चाहन्छु, केही दूरीबाट बाहिरिएको छ यो प्रहार। फेरि पनि टनबुलको एट्याक, राम्रो ट्याकल नम्बर 10, यो थ्रो प्राप्त भएको छ एनडिएको पक्षमा। लङ पास त क्रस सिधा गोलकिपरको हातमा, फेरि पनि अर्को कलेक्ट। र यो लाइभ मार्फत हामी भन्न चाहन्छौँ, हामी धेरै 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 हाम्रो सर राजु शेर्पा सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि धेरै योगदान रहेको छ हिल फुटबलको निम्ति। साथै यहाँको क्षेत्रीय सभासद प्रमुखको बन्ज्यूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि यो टनबुलको अर्को एट्याक, ब्ल्याक एन्ड व्हाइट जर्सीमा टनबुल, राम्रो इन्टरसेप्ट नम्बर 10, नम्बर 10 राम्रो स्किल, क्रस, राम्रो क्रस थियो, सर्ट पास, राम्रो स्किल। फेरि पनि अर्को एट्याक, टनबुल नम्बर 7, फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ टनबुलको पक्षमा। नम्बर 23 सर्ट पास, टनबुलको खेलाडीको खुट्टामा बल, नम्बर 4 लामो पास, राम्रो पास, राम्रो थ्रु बल, नम्बर 7 प्रहार पनि गर्न सक्छ, राम्रो क्रस, नम्बर 10 मौका हुन सक्थ्यो, यो मौका हुन सक्थ्यो, राम्रो कलेक्ट गोलकिपरद्वारा, लामो पास, यो मिस भएको छ, मिस किक भएको छ सही टाइमिङमा नम्बर 14 द्वारा। यो यहाँ एउटा एरर हुन सक्थ्यो। फेरि पनि एनडिएको खेलाडीको खुट्टामा बल, टनबुल number 17 short pass, number 14, number 7, फेरि पनि अर्को थ्रो। हजुरहरूले आफ्नो टिमलाई, आफ्नो खेलाडीहरूलाई सपोर्ट गर्नुहोला, कुनै प्रकारको नराम्रो कमेन्ट नगरिदिनु होला। यिनीहरू हाम्रो भविष्यको ताराहरू हुन्, हाम्रो आशा हुन् यी खेलाडीहरू। फेरि पनि यो सेट पिस एनडिएको पक्षमा, फेरि पनि टनबुलको खेलाडी खुट्टामा बल, सर्ट पास नम्बर 23, यो मिस पास भएको छ यहाँ। राम्रो स्किल नम्बर 7 सुजल, यो थ्रु बल। हजुरहरूले कमेन्ट गर्दाखेरि एकदमै सपोर्टिभ कमेन्ट गरिदिनु होला, कुनै प्रकारको क्रिटिसाइज गर्ने कमेन्टहरू नगरिदिनु होला। आफ्नो खेलाडीलाई सपोर्ट गर्नुहोस्, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्। राम्रो प्रहार, राम्रो कोसिस, राम्रो स्किल, राम्रो पास हुन सक्थ्यो। फेरि पनि यो अर्को थ्रो। र दर्शकवृन्द, यहाँ हामीले आजको मुख्य रेफ्री रमेश राईज्यू देखिरहेका छौँ, नेसनल प्लेयर, सर्भिसेस प्लेयर, साथै उहाँको सहयोगी विकास राई अनि प्रीति सार्की पनि हामी देखिरहेका छौँ। हाम्रै दार्जिलिङको चेली प्रीति सार्की। प्रहार दार्जिलिङ डिस्ट्रिक्टका वुमेन्स टिमका खेलाडी हुनुहुन्छ।
प्रीति सार्कीज्यू र आज उहाँको योगदान एउटा फुटबलमा आज उहाँले असिस्टेन्ट रेफ्रीद्वारा दिइरहनु भएको छ। फेरि पनि एनडिएको यो अर्को एट्याक मिस पास भएको छ। फेरि पनि एनडिएको खेलाडी खुट्टामा अब राम्रो पास, राम्रो पास।
एनडिए निरो निरो हो होइन, टर्नबुल चाहिँ टर्नबुलले चाहिँ यहाँनिर हान्नुपर्छ गोल, बुझ्नुभयो? ए होइन होइन,
फेरि पनि यो अर्को थ्रो एनडिएको पक्षमा, नम्बर 10। फेरि पनि यो एनडिएको एट्याक, नम्बर 7, नम्बर 7, solo run. यहाँ गोलकिक प्राप्त भएको छ। फेरि पनि एनडिएको खेलाडी खुट्टामा बल, राम्रो स्किल प्रदर्शन भएको थियो। नम्बर 23 टर्नबुलको अर्को एट्याक, यो इन्टरसेप्ट गर्न सफल, यो एट्याक हुन सक्छ। नम्बर 10, फेरि पनि यो अर्को थ्रो। यहाँ फेरि अर्को फ्री किक प्राप्त भएको छ। फेरि पनि अर्को थ्रो एनडिएको पक्षमा, राम्रो कोसिस थियो, राम्रो ब्लक गर्न सफल टर्नबुलको डिफेन्डर नम्बर 4। यो कर्नर प्राप्त भएको छ फेरि पनि एनडिएको पक्षमा। राम्रो फिस्ट, फेरि पनि यहाँ मिस पास भएको छ। फेरि पनि अर्को थ्रो, फेरि पनि टर्नबुलको खेलाडीको खुट्टामा बल, सर्ट पास, फेरि मिस पास भएको छ यहाँ। फेरि पनि अर्को थ्रो, यहाँ फल थ्रोको इसारा, राम्रो क्लियरेन्स, राम्रो पास, फेरि पनि टर्नबुलको खेलाडी खुट्टामा नम्बर 10, सर्ट पास, थ्रु बलको कोसिस थियो। फेरि पनि अर्को थ्रो एनडिएको पक्षमा।
बल प्राप्त भएको छ। र त्यसो भने यहाँ हाम्रै दार्जिलिङको छोरो इन्डियन इन्टरनेसनल खेलाडी ब्रिजेश गिरी पनि हामी यहाँ देखिरहेको छौँ र उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यो अर्को सेट पिस, यो सेट पिस खेलिरहेको छ। यो गोलकिक प्राप्त भएको छ फेरि पनि टर्नबुलको पक्षमा। राम्रो हेडर, राम्रो स्किल, नम्बर 10 टर्नबुलको। फेरि पनि यो अर्को सेट पिस प्राप्त भएको छ एनडिएको पक्षमा। सर्ट टेक, लामो क्लियरेन्स, नम्बर 10 फेरि पनि अट्याक हुन सक्छ। राम्रो स्किल, राम्रो ट्याकल, स्लाइडिङ ट्याकल गर्न सफल यहाँ टर्नबुलको डिफेन्डर। फेरि पनि टर्नबुलको खेलाडी खुट्टामा बल, नम्बर 17, नम्बर 14, फेरि पनि नम्बर 17। यो एट्याक हुन सक्छ, प्रहार पनि गर्न सक्छ। नम्बर 7 पासमा गएको थियो, प्रहार पनि गर्न सक्थ्यो त्यो रेन्जबाट। यहाँ फेरि पनि अर्को फ्री किक, ह्यान्डबल प्राप्त भएको छ एनडिएको पक्षमा। रेफ्रीको डेड बलको इसारा। र हजुर क्षेत्रको नै one of the best inter school tournament हेरिरहनु भएको छ। हजुरहरू लाइभ मार्फत पनि यो प्रसारण हेर्न सक्नुहुन्छ हाम्रो दार्जिलिङ न्युज मार्फत। लामो पास, राम्रो हेडर, यो क्लियरेन्सको कर्नरतर्फ लागेको छ र कर्नर प्राप्त भएको छ। खेलको पाँचौँ कर्नर टर्नबुल स्कुलको पक्षमा। कालो अनि रातो जर्सीमा टर्नबुल स्कुलको खेलाडीहरू देखिरहेको छौँ। हेडर, राम्रो मौका, प्रहार पनि गर्न सक्छ, पास पनि गर्न सक्छ। फेरि पनि अर्को मौका, राम्रो क्लियरेन्स, नम्बर 7, राम्रो स्किल,
बनाएको कि एकछिन तिन चारजनालाई घुमाएछ नि।
दामी खेल्छन् त्यो त।
दामी खेल्छ त।
राम्रो इन्टरसेप्ट। दुई पक्षको 50-50 बल पोजिसन रहेको छ भने पनि एट्याक पनि 50-50 नै रहेको छ। फेरि पनि अवन, नम्बर 10, नम्बर 7, फेरि पनि कर्नर प्राप्त भएको छ। नम्बर 7 अवन छेत्री, नाम याद राख्नुहोला, Awan Chhetri, number 7, ND school. राम्रो हेडर अन the line, मौका हुन सक्थ्यो, मौका हुन सक्थ्यो, सर्ट पास। फेरि पनि यो टर्नबुलको अर्को एट्याक, टर्नबुलको खेलाडी खुट्टामा बल, राम्रो पास, फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ। फेरि पनि एनडिएको खेलाडी खुट्टामा बल, सर्ट पास, फेरि पनि अवन, फेरि पनि अवन छेत्री, यो मौका प्रहार, राम्रो सेभ,
जाँदैन त अन्त तल साइडबाट
राम्रो प्रहार थियो, अन the frame थियो,
हिर्काएको नि बिचरा।
इनस्टेपबाट प्रहार गरिएको थियो।
तल विङको केटाहरू पुग्नै सकेको छैन नि त।
फेरि पनि राम्रो through ball, number 7, number 7, chance, राम्रो ब्लक, फेरि पनि उत्कृष्ट गेम। फेरि पनि यहाँ बारले डिनाइ गर्न गएको थियो यो प्रहार। खेलले आफ्नो रफ्तार बढाइसकेको छ। नम्बर 10 लङ पास थियो, उत्कृष्ट डिफेन्डिङ एनडी स्कुलको खेलाडीहरूको।
आरामले आरामले यो केटाहरू अत्तालिन थाल्यो।
फेरि पनि अमन, राम्रो क्लियरेन्स, फेरि पनि अर्को थ्रो प्राप्त भएको छ। यहाँ रिसिभमा केही समस्या देखियो। फेरि पनि एनडिएको पक्षमा यो थ्रो, यो प्रहार फ्रेमदेखि देखेर बाहिर गएको छ र थ्रो प्राप्त भएको छ। फेरि पनि टर्नबुल स्कुलको पक्षमा। स्कोर अझसम्म 0-0 रहेको छ। फेरि पनि यहाँ फल थ्रोको इसारा, फेरि पनि यो थ्रो एनडिएको पक्षमा। फेरि पनि अर्को एट्याक टर्नबुल स्कुल, नम्बर 10, राम्रो थ्रु बल, नम्बर 7, राम्रो डिफेन्डिङ, सेफ गेम खेलेको छन् यहाँ, कुनै प्रकारको रिस्क लिएका छैनन् एनडिएका खेलाडी डिफेन्डरले। फेरि पनि अर्को यहाँ कर्नर प्राप्त भएको छ टर्नबुलको पक्षमा। फ्री हेडर थियो, फ्री हेडर थियो, मार्क भएको थिएन, धेरै कुछ हुन सक्थ्यो यो हेडरमा। गोल किक प्राप्त भएको छ फेरि पनि एनडिएको पक्षमा। फेरि पनि टर्नबुलको अर्को एट्याक, राम्रो इन्टरसेप्ट अमन छेत्री। फेरि पनि यहाँ खेलको दोस्रो कर्नर एनडिएको पक्षमा। यो कर्नर सिधा गोलकिपरको हातमा, राम्रो चेस थियो। र हजुर कुन चाहिँ टिमको सपोर्टमा हुनुहुन्छ, हजुरले आफ्नो टिमलाई सपोर्ट गर्नुहोला।
अन्डा सक्यो।
फेरि पनि अर्को थ्रो टर्नबुलको पक्षमा,
हेलो, यहीँ छु माथि नै,
लामो थ्रो, फेरि पनि अर्को थ्रो, फेरि पनि टर्नबुलको पक्षमा,
यहीँ छु त, ट्रकको अगाडि, ट्रक भएकोमा आउन यहाँ,
क्रस गर्ने मौका,
आउन यहाँ, यता।
राम्रो डिफेन्डिङ।
आउन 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 यहाँ गोल हेर्नु मजा आउँछ।
लामो क्लियरेन्स,
आउन।
फेरि पनि अर्को थ्रो,
0-0। अँ आउन यहाँ।
अम्मै हेर त्यसले बल तानेको।
ल एकछिनमा आउँछु। ल।
लामो पास, फेरि पनि अमन छेत्री, स्किलको प्रदर्शन, राम्रो पास। यो पासमा कुछ हुन सक्छ। यो पास खेर गएको छ, गोलकिक प्राप्त भएको छ फेरि पनि टनबुलको पक्षमा। फेरि पनि एनडिएको अर्को एट्याक, सोलो रन, राम्रो पास, अफसाइडको इसारा यहाँ मणिकुमार थापाद्वारा, लामो किक। दुवै दलको उत्कृष्ट प्रदर्शन भएको हजुरलाई जानकारी दिन चाहन्छु। यो पास मिस भएको छ, यो किक मिस भएको छ। नम्बर 7 लेफ्ट फुटरद्वारा प्रहार, राम्रो ब्लक, उत्कृष्ट डिफेन्डिङ, उत्कृष्ट प्रहार पनि भन्न चाहन्छु।
अत्लेको छोरा
राजन थामीको उत्कृष्ट प्रहार थियो, ब्लक गर्न सफल एनडिएको डिफेन्डर। फेरि पनि राजन थामी
उसँगबाट।
हेडरद्वारा ब्याक पास दिएको छ। फेरि पनि नम्बर 14, राम्रो ट्याकल, फेरि पनि अमन,
अमनले पनि निकाल्दै थियो बिचरा।
फेरि पनि यो फल थ्रोको इसारा रेफ्री रमेश राईद्वारा, ब्याक हिल पास दिएका छन् यहाँ। यहाँ फेरि पनि ह्यान्डबल, फेरि पनि यहाँ अर्को सेट पिस, एकदमै राम्रो रेन्जमा राइट फुटरलाई प्रयोग गर्न सकिन्छ यहाँ। कतिको सक्षम छन् त यो बल, कतिको सक्षम छ त यो सेट पिस। हजुर तपाईँको केही क्षणमा नै हेर्नुहुनेछ। यो प्रहार ब्लक गर्न सफल यो बल, फेरि पनि यहाँ फल प्राप्त भएको छ। नम्बर 14 टनबुलको अर्को एट्याक, राम्रो इन्टरसेप्ट, फेरि पनि नम्बर 14 टनबुलको खेलाडी खुट्टामा नम्बर 17 प्रहारको कोसिस थियो साङ्मो भुटियाद्वारा, फेरि पनि यहाँ इन्टरसेप्ट गर्न सफल सुमन थामी, राम्रो इन्टरसेप्ट, फेरि पनि अवन, सर्ट पास,
त्यो छिर्नु पर्ने है।
खेलमा दुवै दल 0-0मा अघि बढिरहेको छन्। मौका हुन सक्छ कङ्ग्रेस, ट्राई पनि गर्न सक्थ्यो। नम्बर 10 प्रहार, फेरि पनि दीपङ्कर छेत्री नम्बर 7 एनडिए का खेलाडी, जोसिला खेलाडी हुन्। यहाँ फेरि कर्नर प्राप्त भएको छ। फेरि पनि यो खेलको 12औं कर्नर टनबुलको पक्षमा। यहाँ चोट लागेको छ। Medical team please, medical team. High school. फेरि पनि यो मौका आउन प्रहार पनि गर्न सक्छ, प्रहार पनि गरेको थियो, रेलदेखि धेरै टाढो गएको छ यो प्रहार। फेरि पनि अर्को यो गोल किक एनडिए को पक्षमा। यसरी नै हाफ टाइमको इसारा रेफ्री रमेश राईद्वारा। स्कोर अझै पनि 0-0 रहेको छ। उत्कृष्ट खेल, उत्कृष्ट प्रदर्शन भएको हजुरलाई जानकारी दिन चाहन्छु। अबको केही क्षणमा नै दोस्रो हाफ सुरु हुन जानेछ र हजुर केही क्षण प्रतीक्षा साच्नु होला। र स्कोर अझै पनि
भाइ लाडुप शेर्पा आफ्नो प्रस्तुतिको निम्ति यहाँ आइदिन।
राजन गोले सरलाई पनि देखिरहेको छु, महेन्द्र मामालाई पनि देखिरहेको छु, केसन चोचलाई पनि देखिरहेको छु, साथै हाम्रो डेनिस लेप्चा सरलाई पनि देखिरहेको छु। र हजुरको यो नै मौका हो हजुरको प्रतिभा देखाउने। अबको केही क्षणमा नै दोस्रो हाफ स्कोर रहेको छ एनडिए 0, टनबुल स्कुल 0। नम्बर 10 लामो प्रहार, राम्रो कलेक्ट गर्न सफल। फेरि पनि टनबुलको यो अर्को एट्याक, मौका आउन सक्छ, मौका आउन सक्छ। स्कोर टनबुल स्कुल 1 अनि एनडिए 0। एक गोलको बढ़तमा टनबुल हाई स्कुल। फेरि पनि यो लामो थ्रो, राम्रो हेडर, फेरि पनि टनबुल बल पोजिसन आफ्नो हातमा लिइरहेको छ। फेरि पनि नम्बर 17 टनबुल स्कुलको नयाँ, फेरि पनि सर्ट पास, फेरि पनि टनबुल टिकी टाका गेम भइरहेको छ यहाँनिर। फेरि पनि राम्रो ट्याकल, राम्रो स्लाइडिङ ट्याकल, फेरि पनि दिपङ्करको खुट्टामा बल, दिपङ्कर प्रहार, राम्रो कोसिस थियो। फेरि पनि एनडिएको अर्को एट्याक, राम्रो ट्याकल, राम्रो स्लाइडिङ ट्याकल, फेरि पनि एनडिएको नम्बर 10 अमन, फेरि पनि यहाँ थ्रो, यहाँ कर्नर प्राप्त भएको छ।
राम्रो कोच थियो, राम्रो सेट पिस थियो। दार्जिलिङको खेल क्षेत्र, फुटबल क्षेत्रलाई बचाइराख्नुमा पनि घुम जोरबङ्गलो स्पोर्टिङ क्लबको पनि धेरै भूमिका रहेको छ र हजुरहरूलाई पनि हामी अफिसियल्स अनि खेलाडीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बिचको गोल भयो है, मजाले सर्ट हान्नु पर्थ्यो नि है।
फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ टर्नबुलको पक्षमा, एनडिएको पक्षमा भएको छ। राम्रो हिल पास, फेरि पनि अमनको राम्रो स्लाइडिङ ट्याकल, राम्रो ट्याकल, फेरि पनि एनडिए, फेरि पनि प्रहार गर्न सक्छ। उत्कृष्ट प्रहार थियो, फुटबाट प्रहार गरेको थियो, अन the foot थियो। राम्रो सेभ भन्न चाहन्छु, राम्रो फिस्ट। फेरि पनि यो खेलको अर्को कर्नर एनडिएको पक्षमा,
निकाल्दै थियो नि त्यसले खासमा त।
राम्रो फिस्ट। फेरि पनि यो काउन्टर एट्याक हुन सक्छ, यो काउन्टर एट्याक हुन सक्छ, यो काउन्टर एट्याक हुन सक्छ, काउन्टर एट्याक हुन सक्छ। स्कुलको खेलाडी नम्बर 10 सुजल राई। र स्कोर रह्यो एनडिए 0 अनि टर्नबुल हाई स्कुल 2। खेलले आफ्नो रफ्तार बढाइसकेको छ। फेरि पनि दिपङ्कर सर्ट पास, प्रहार, धेरै कोसिस गरे तापनि स्कोर गर्न सकेको छैन एनडिएको खेलाडीहरूले। लामो पास, फेरि पनि अर्को एट्याक हुन सक्थ्यो, अर्को एट्याक हुन सक्थ्यो। फेरि पनि यहाँ थ्रो प्राप्त भएको छ एनडिएको पक्षमा। दुवै दलको उत्कृष्ट प्रदर्शन भएको छ। फेरि पनि एनडिएको अर्को एट्याक, यो एट्याक गुमाउनुहुन्न एनडिए। राम्रो इन्टरसेप्ट, फेरि पनि टर्नबुल, फेरि पनि टर्नबुलको खेलाडी नम्बर 17, राम्रो ट्याकल, राम्रो ब्याक ट्याकल। फेरि पनि एनडिए, राम्रो पास हुन सक्छ दिपङ्कर, दिपङ्कर छेत्री। आज धेरै स्किलफुल प्लेयर्सहरू देखियो आजको खेलमा, स्पेसली दिपङ्कर छेत्री नाम याद राख्नुहोला, एनडिए स्कुलका खेलाडी। फल थ्रोको इसारा, प्रहारको कोसिस थियो, राम्रो ब्लक, कर्नर प्राप्त भएको छ फेरि पनि। र हजुरहरूले क्षेत्रको नै one of the best inter school under 15 tournament हेरिरहनु भएको छ। आज फाइनल खेल टर्नबुल स्कुल बनाम नर्दर्न एकाडेमी। राम्रो कलेक्ट, राम्रो डिफेन्डिङ, फेरि पनि एनडिए,
के खेल्नेको पास?
फेरि पनि अर्को थ्रो एनडिए को पक्षमा।
साङदेलको पास भएन।
समयलाई मध्यनजर राख्नुपर्नेछ एनडिए को खेलाडीहरूले।
कटायो
दामी ढुप्पी झार्नु भयो बल पनि।
बल, कटायो।
फेरि पनि अर्को थ्रो।
छलाई छलाई
समयमा नै केही गरिहाल्नु पर्नेछ एनडिए को खेलाडीहरूले। दुई गोलको बढतमा छन्। राम्रो सेभ। दुई गोलको बढतमा छन् टर्नबुलको खेलाडीहरू। फेरि पनि थ्रो प्राप्त भएको छ, फल प्राप्त भएको छ। यो मौका हुन सक्छ, यो सेट पिस मौका हुन सक्छ। एकदमै राम्रो रेन्जमा राइट फुटरलाई प्रयोग गर्न सक्छ। नम्बर 10, राम्रो प्रहार। फेरि पनि अर्को कर्नर। यो कर्नर राम्रो कलेक्ट, राम्रो गोलकिपिङ। यहाँ अफसाइड दिएका छन्। अफसाइडको इसारा विकास राईद्वारा। खेलाडी परिवर्तन, एनडिए स्कुलको खेलाडी परिवर्तन भएको छ यहाँ। एट्याकिङ मोड लिने हो या डिफेन्सिभ मोड लिने हो? यो सब्स्टिट्युट कतिको सुपर सपोर्ट। यो मौका हुन सक्छ। राम्रो सेभ, राम्रो मौका हुन सक्थ्यो। फेरि पनि अर्को कर्नर, फेरि पनि अर्को एट्याक, लामो क्रस, फेरि पनि सिधा गोलकिपरको हातमा।
भाइ त छुटो।
फेरि पनि नम्बर 7, फेरि पनि टर्नबुलको एट्याक, नम्बर 7, राम्रो पास। फेरि पनि अर्को थ्रो प्राप्त भएको छ। राम्रो पास, राम्रो ट्याकल, स्किलको प्रदर्शनको कोसिस थियो यहाँ। फेरि पनि एनडिएको attack, NDA number 10, pass number 11।
अन्डा बेसी अन्डा उयो मान्छे छैन।
फेरि पनि अर्को यहाँ
के भएको डराइदिँदैछ।
थ्रो प्राप्त भएको छ। क्रस गर्ने मौका, दिपङ्कर हेडरको पनि प्रयोग गर्न सक्थ्यो। फेरि पनि अर्को गोल किक। समयलाई धेरै मध्यनजर राख्नुपर्नेछ दुवै दलले। एउटा दलले डिफेन्सिभमा ध्यान दिनुपर्नेछ भने अर्को दलले एट्याकिङमा ध्यान दिनुपर्नेछ। अन the box, लामो किक, यहाँ फाउल प्राप्त भएको छ, बुकिङ पनि हुन सक्छ, बुकिङ पनि हुन सक्छ। वार्निङ, हातको प्रयोग गर्नु पाइँदैन।
बराबर भयो।
फेरि पनि मौका बनिन सक्छ। नम्बर 10 पास, फेरि पनि नम्बर 7, फेरि पनि नम्बर 7, राम्रो सेभ, फेरि पनि अर्को गोल, फेरि पनि टन्बुल स्कुलको खातामा अर्को गोल जोडिएको छ। फेरि पनि स्कोर सुजल राईद्वारा। स्कोर रह्यो एनडिए 0, टर्नबुल हाई स्कुल 3। 3 गोलको बढ़तमा टर्नबुल हाई स्कुल एउटा पाइला टाइटलतर्फ टेकिसकेका छन् टर्नबुल हाई स्कुलको खेलाडीहरूले। उत्कृष्ट प्रदर्शन, दुवै दलको उत्कृष्ट प्रदर्शन भएको छ। फेरि पनि दिपङ्कर, फेरि पनि मौका आउन सक्थ्यो। यहाँ गोलकिक प्राप्त भएको छ फेरि पनि एनडिएको पक्षमा। फेरि पनि अमन, दिपङ्कर फेरि पनि मिस पास भएको छ यहाँ। इन्टरसेप्ट राम्रो, नम्बर 10, राम्रो स्किल, राम्रो पास, दिपङ्करको खुट्टामा बल, दिपङ्कर राम्रो पास हुन सक्थ्यो, राम्रो पास, राम्रो थ्रु बल, फेरि पनि राम्रो पास, फेरि पनि एनडिए, फेरि पनि अर्को एट्याक, राम्रो सेफ डिफेन्डिङ, फेरि पनि एनडिएको पक्षमा यो थ्रो,
लग्यो लग्यो अवान लग्यो।
यो अर्को एट्याक, यो अर्को एट्याक, फेरि पनि टर्नबुल हाई स्कुल, राम्रो ब्लक, राम्रो डिफेन्डिङ, उत्कृष्ट डिफेन्डिङ, स्ट्यान्डिङ ट्याकल गर्न सफल नम्बर 6 हिस्से डुक्पाकोबाट उत्कृष्ट डिफेन्डिङ। फेरि पनि अर्को कर्नर टर्नबुलको पक्षमा, लामो पास, यो मौका हुन सक्थ्यो। फेरि पनि एनडिएको खेलाडीको खुट्टामा बल, नम्बर 11, नम्बर 11 को स्किल, नम्बर 11 को स्किल थियो, नम्बर 10, नम्बर 10 को प्रहार, फेरि पनि गोलकिक।
तल
धेरै एट्याक गरे तापनि स्कोर गर्न सकेका छन् एनडिएको खेलाडीहरूले। फेरि पनि टर्नबुल, रेड एन्ड ब्ल्याक,
त्यो जसको साथी भएर नि खासमा
अनि
फेरि पनि अर्को थ्रो, फेरि पनि एनडिएको पक्षमा थ्रो।
जसले त थामिरहेको छ है।
र हामी यहाँबाट हाम्रो भास्कर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो दार्जिलिङ म्युजिकलाई उहाँले इन्टरनेसनल लेभलसम्म पुर्याइदिनु भएकोमा हामी उहाँलाई धेरै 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 आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो कमलेश म्यामलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कस्तो दामी दामी बल निकाल्दो रहेछ है।
यहाँ फेरि थ्रो प्राप्त भएको छ।
जोडी भएन, जोडी भएन।
हौ बिचरा भयो, कुट्ने साथी छैन
यो फेरि अर्को एट्याक, प्रहार पनि गर्न सक्छ। नम्बर 10, केही दूरीबाट बाहिरिएको छ यो प्रहार।
यो केटाहरू त अस्तिको त होइन नि, अस्तिको होइन, ठुल्ठुलो।
आज नम्बर 10 सुजल राईको प्रहारलाई कसैले रोक्न सकेको छैन। पहिलाबाट नै 2 गोल स्कोर गरिसक्नु भएको छ।
अस्ति आउने अरूको केटाहरू त खेल्न आउने हो।
हो।
फेरि पनि दिपङ्कर नम्बर 7, ह्यान्डबलको इसारा।
छिपु छिपु छ।
फेरि पनि अर्को सेट पिस। यो सेट पिस खेलो फाल्नुहुन्न, यो सेट पिसमा कोसिस गर्नुपर्नेछ समयमा नै एनडिएको खेलाडीहरूले। यो सेट पिस कतिको सक्षम छ त? यो सेट पिसको निम्ति नम्बर 7 दिपङ्करको प्रहार फेरि पनि सिधा गोलकिपरको हातमा। केही समस्या दिन सकेन यो प्रहारले। राम्रो थ्रु बल, फेरि पनि अफसाइडको इसारा। फेरि पनि यो मिस पास, फेरि पनि अर्को एट्याक, फेरि पनि सुजल। ह्याट्रिकको निम्ति मौका बनाइरहनु भएको छ सुजल राईले। ह्याट्रिक हुन सक्छ सुजल राईको। अब अर्को सेट पिस, अर्को फ्री किक टर्नबुल स्कुलको पक्षमा। साङ्गे भुटियाको वाल
हो
कतिको सक्षम छ त यो वाल। प्रहार सिधा गोलकी साङ्गेको हातमा। लामो क्लियरेन्स, फेरि पनि अवन, राम्रो डिफेन्डिङ, सेफ गेम खेलेको छन् यहाँ।
अब सक्नु आँट्यो अब।
फेरि पनि अर्को एट्याक, फेरि पनि अर्को एट्याक।
छैन यार, लास्ट गेम हो। खै के छ होला हौ।
छ अझै।
अवनलाई पास थियो भने इन्टरसेप्ट गर्न सफल। 3 गोलको लिडमा टर्नबुल हाई स्कुल। राम्रो पास, फेरि पनि टर्नबुल खेलाडीको खुट्टामा बल। यो अर्को एट्याक हुन सक्छ। स्किलको प्रदर्शन, प्रहारको कोसिस थियो, राम्रो ब्लक गर्न सफल एनडिए। फेरि पनि अर्को मिस पास। स्कोर रहेको छ ND school Notre Dame academy 0 अनि टर्नबुल हाई स्कुल 3। 3 गोलको बढतमा टर्नबुल हाई स्कुल अघि बढिरहेको छन्। एउटा पाइला टाइटलतर्फ टेकिसकेका छन् टर्नबुल हाई स्कुलको खेलाडीहरूले। फेरि पनि यहाँ कर्नरको इसारा, फेरि पनि कर्नर प्राप्त भएको छ टर्नबुल स्कुलको पक्षमा। फेरि पनि टर्नबुलको खेलाडी खुट्टामा बल प्रहार गर्न सफल। फेरि पनि यहाँ चौथो गोल गर्न सफल टर्नबुलको खेलाडी नम्बर 10 सुजल राई। यहाँ सुजल राईद्वारा ह्याट्रिक भएको छ। आजको ह्याट्रिक खेलाडी Sujal Rai. First touch, first goal. Aman छेत्रीको उत्कृष्ट गोल।
छ ट्याम छ।
सेन्टर हाफबाट नै यहाँ स्कोर गर्न सफल अवन छेत्री। र स्कोर रह्यो टर्नबुल हाई स्कुल 4 अनि नोटरडेम एकाडेमी 1। फेरि पनि एनडिए, फेरि पनि अमन, अमनको स्किल नम्बर 10, राम्रो स्किल,
अब लैजाऊ लैजाऊ।
राम्रो डिफेन्डिङ, राम्रो डिफेन्डिङ।
यो 10 नम्बरको दामी रहेछ हौ अमन है।
फेरि पनि एनडिएको खेलाडी खुट्टामा बल, solo run number 7 Rajen थामीको solo run थियो।
दामी छ
खेलाडी परिवर्तन, एनडिए स्कुलको खेलाडी परिवर्तन भएको छ। साङदेङ तामाङ सब्स्टिट्युट गरेका छन् भने
त्यो झन् सानो रहेछ।
सुप गुरुङको यहाँ आगमन भएको छ। लामो क्लियरेन्स, यो कर्नर हुन सक्छ, कर्नर प्राप्त भएको छ, डिफ्लेक्ट भएको छ यहाँ। फेरि पनि अर्को कर्नर एनडिएको पक्षमा, हेडरद्वारा क्लियरेन्स अन the line. फेरि पनि अर्को एट्याक, फेरि पनि टर्नबुल नम्बर 17, अफसाइडको इसारा, राम्रो क्लियरेन्स। दुवै दलको उत्कृष्ट प्रदर्शन रहेको छ र दर्शक आजको दर्शकवृन्दहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरले हाम्रो सुन्दर खेल वर्ल्ड फेमस गेम फुटबललाई हजुर समर्थन गरेर हजुरले सपोर्ट गरिरहनु भएको छ। विशेष गरेर आजको अतिथिहरूलाई पनि हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
यो 10 नम्बरबाट बल उस्यो भने खेदै खेदै गर्दा छ नि त उसले।
र दर्शक स्कोर अझै पनि रहेको छ एनडीए नर्थ डेम एकाडेमी 1 अनि टर्नबुल हाई स्कुल 4। 3 गोलको बढ़तमा टर्नबुल हाई स्कुल एउटा पाइला टाइटलतर्फ टेकिसकेका छन् टर्नबुल हाई स्कुलका खेलाडीहरूले।
ए
यो अर्को थ्रो,
सक्यो।
प्रहार राम्रो छ, फेरि पनि मौका आउन सक्छ। अफसाइड, अफसाइडको इसारा।
Offside, offside.
यो अर्को एट्याक, अर्को एट्याक, गोल गर्न फेरि पनि सफल टर्नबुल स्कुलको खेलाडी नम्बर 7 राजन थामी। र स्कोर हो एनडिए 1 अनि टर्नबुल हाई स्कुल 5। फेरि पनि प्रयास, फेरि पनि प्रयास थियो, राम्रो कोसिस। फेरि पनि अर्को कर्नर, एउटा पाइला टर्नबुल हाई स्कुलको टाइटलतर्फ लागिसकेको छन् भने स्कोर रहेको छ Turnbull high school 5, NDA 1। र एनडिए स्कुलको खेलाडीहरूले पनि हजुरहरूले पहिलाबाट नै हाम्रो मन जितिसक्नु भएको छ। चोट लागेको छ यहाँ,
Foul, foul. सुत सुत।
मौका हुन सक्छ। नम्बर 23 सुपर सब पनि हुन सक्छ। फेरि पनि दिपाङ्कर, प्रहार, फेरि पनि खेलाडी परिवर्तन।
सबले खेल्न नआँटेको यिनीहरूले त। कसम भाइ, अब त्यो यो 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 अब त्यो हो उसले हाल्यो पास नै हुनु आयुष र पिउदा
राम्रो ट्याकल, राम्रो क्लियरेन्स,
अगाडि पनि राम्रो हुनुपर्छ।
मिसकिक भएको छ यहाँ, खतरा हुन सक्छ। फेरि पनि ट्याकल, फेरि पनि अर्को एट्याक, राम्रो क्लियरेन्स।
सिँढी मुक्तौ फुकीमा हालिदेऊ।
स्पोर्टिङ एकाडेमीद्वारा आयोजन गरिएको इन्टर स्कुल अन्डर 15 उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। साथै एनडी स्कुलको खेलाडीहरूले पनि हजुर टाइटल नजिते पनि हजुरहरूले पहिलोबाट नै हाम्रो मन जितिसक्नु भएको छ र हजुरहरू निराश नहुनुहोला। धेरै टुर्नामेन्टहरू अझ नै आउँछ, हजुर प्रिपेयर बस्नुहोला।
र यहाँबाट अनुरोध गर्न चाहन्छु कि Turnbull high school, Notre Dame academy अनि सेन्ट ट्रिजा हायर सेकेन्डरी स्कुलका दुवै दल टिम ए र टिम बी का खेलाडीहरूलाई मैदानको मध्यभागमा I line up भई बसिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र अब हामी सिधै प्राइज लगायत उहाँ परिवारका सदस्यहरूलाई ग्रहण भइरहेको छ। रनर ट्रफी साथसाथै प्राइज मनी 20,000 रुपिस। र अन्तिम चरणमा बोइज अन्डर 15 टुर्नामेन्टका फाइनलिस्ट विनर टिम Turnbull captain अनि सहयोगीले यहाँ प्राप्त गरिरहेका छन् विनर ट्रफी साथसाथै नगद राशि 30,000। र सम्पूर्ण टर्नबुल हाई स्कुलका प्लेयर्स लगायत म्यानेजमेन्टमा रहनुभएका अनि सपोर्टिङ स्टाफहरूलाई हार्दिक बधाई दिँदछौँ। र साथसाथै यस टुर्नामेन्टमा भाग लिनुभएका सबै सबै स्कुलहरूलाई फेरि हामी एकचोटि स्मरण गर्दै धन्यवाद दिँदछौँ।